पुलिस छ यहाँ राति?
छैन, रातभरि छैन।
छ यहाँ पुलिस?
तपाईँहरू किन झुट बोल्दै हुनुहुन्छ?
उहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो?
3 बजे रातमा आएछ, 3
यहाँ सुन्नु न,
उहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो?
बजे रातमा। अन्त कोही पनि थिएन
यहाँ सुन्नु न, यहाँबाट होल्डिङ सेन्टर
देखाउ,
के,
कसले लगायो त?
उसलाई देखाउ,
हजुर,
कोही पनि थिएन
हुनुहुन्थ्यो?
यहाँबाट होल्डिङ सेन्टर कसले लगायो?
के, एउटा पुलिस पनि थिएन यहाँ रातभरि।
यहाँबाट स्मृति भवनमा 63 जनालाई कसले लग्यो त्यो भन्नु न?
3 बजे रातमा आएछ, 3 बजे आएछ।
लैजाने कामै हजुर।
कसले लग्यो?
सूचना किन लुकाएको त?
अनि छैन किन भन्नु मैले?
सूचना किन लुकाएको त?
के लुकाएँ मैले सूचना?
इन्सपेक्टर साहबलाई यति
हामीलाई किन बन्देज लगाएको?
मैले सूचना कसले बन्देज
सोधेको हो कि
ओजस्वी थापा आइसके
लगायो?
लगाएको होइन?
हामीलाई खुल्ला रूपले चाहिँ यहाँ
पछाडि किन रोक्नु भएको?
खै त्यसो म चिन्दैन कसैलाई, म कसैलाई चिन्दैन,
खै ओजस्वी थापा आइसकेपछि किन रोक्नु भएको?
इन्सपेक्टर साहब, नेपालको कानुनले के भन्छ, संविधानले के भन्छ?
म कसैलाई चिन्दैन। यहाँ सुन्नुहोस्, मिडियालाई पनि रोकेको छैन।
प्रेस स्वतन्त्रता भन्छ।
सुन्नु न, प्रेस स्वतन्त्रता भन्छ
तपाईँ कानुन मान्ने निकाय हो नि,
तपाईँले हामीलाई सर्लक्क काम गर्न दियो भने लफडै हुँदैन थियो।
मानेको छ। यहाँ सुन्नु न, यहाँ सुन्नु न, हजुरहरूलाई यहाँ सुन्नु न, अहिलेसम्म रोकेको होइन, अहिलेसम्म रोकेको थिएनौँ, तर अघिदेखि बिहानसम्म तपाईँहरूको एक्सेस छ यहाँ भित्र, बुझ्नुहोस्, हजुरलाई जानकारी छ, भित्रैसम्म एक्सेस थियो।
यत्रा मिडिया छन् भन्न मिल्छ तपाईँले? बाहिर ल्याउन दिएन कि तपाईँले?
अब तपाईँहरूको दूर दूर भइसकेपछि एक्सेस भएन भन्नुहोस् न।
तर अब यहाँ सुन्नु न, होइन मलाई बोल्न दिनु न, मलाई बोल्न दिनुहोस्,
तपाईँहरूको दूर दूर
इन्सपेक्टर थापा
मलाई बोल्न
भइसकेपछि भएन।
साहब, मलाई यति भनिदिनुहोस् कि हामीले यहाँ समाचार सङ्कलन गर्दै गर्दाखेरि प्रहरीको उद्धार कार्यमा अवरोध भएको ट्याक्कै के हो त्यति भनिदिनुहोस्।
भन्नु न। उद्धार कार्यमा अब यहाँ के भयो भने सुन्नु न, सुन्नु न, 1 2 3 4 5 6वटा टेन्ट ल्याउने बेलामा कोही मिडियाका कर्मी साथीहरू कोही यता छिर्नुभयो, मान्छे त्यहाँ भेला जम्मा गर्नुभयो, कसैले यता गर्नुभयो, अब यो डिस्टर्ब भयो।
Professionally please, professionally, be a professionally.
अब यहाँ चाहिँ के भयो भने बच्चाहरू छ, 47जना चाहिँ नि बालबालिका लगायतका बच्चाहरू छन्, इन्फेन्टी के अरे के भन्छ शिशु बच्चाहरू पनि छन् 3-4 जना।
के देखाउन मिल्छ मिल्दैन हामी एकदम सचेत छौँ सर।
सुन्नुहोस् न, सुन्नु न, क्यान्सरका पेसेन्टहरू पनि हुनुहुन्छ यहाँ, अन्य पेसेन्टहरू पनि हुनुहुन्छ। पानी यस्तो आइरहेछ, अवस्था त्यस्तो देखिराख्नु भएको छ। कमसेकम चाहिँ नि अब यसरी हजुरहरूको उपस्थिति यहाँ भयो भने हामीले काम कसरी गर्ने? ल हेर्नु न,
अनि हामीले हाम्रो दायित्व ननिभाउने,
तपाईँले काम गर्नुहोस्, हामी तपाईँलाई रोकेकै छैनौँ नि।
तपाईँहरूले गर्नुभयो, मैले भनिहालेँ,
तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, तर हाम्रो कर्तव्य निर्वाह गर्ने
तपाईँले काम
सुन्नु न हजुर, सुन्नु न,
कुरामा तपाईँले अवरोध गर्नु
नसिकाउनुहोस्।
मैले यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, 11:48 भयो।
पाउनु हुँदैन। पाउनु पर्यो नि,
11 बजेसम्म चाहिँ नि हजुरहरूको एक्सेस यहाँ भित्रसम्म मिडियाकर्मी साथीहरू कसैलाई रोकेकै छैनौँ हामीले, कसैलाई रोकेका छैनौँ।
जति बेला पनि हुनुपर्छ, जति बेला पनि हुनुपर्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, एक्सेस हुने भन्दैमा अनि काममा डिस्टर्ब पनि गरिहाल्यो त।
किन तपाईँहरूले 11 बजेपछि के गर्नुहुन्छ?
If you
काममा डिस्टर्ब भयो भने भन्नुहोस्
अब यो
are calling,
न, होइन काममा डिस्टर्ब भएन भन्नुहोस्।
भएन त हजुर, अब यो भएन डिस्टर्ब।
Thapa साहब, Thapa साहब, if you are, Thapa
अब हेर्नु न, अब काम के गर्नु त? हामी त रेस्क्यु गरिरहेको छौँ मान्छेलाई।
ए सर, कस्तो
साहब सुन्नु न, थापा
यहाँ हेर्नु न, टेन्ट
कुरा गर्नुहुन्छ?
साहब,
राखेका छौँ सबैतिर।
तपाईँको हात समातेको छ हामीले, तपाईँको हात समातेको छ
if you are Thapa
यो हात समाते जस्तो भयो नि त
काम गर्नलाई?
साहब,
हजुर।
होइन होइन, तपाईँले डाक्नु भएको यो समस्या
अब कहाँ कहाँ गर्ने हेर्नु न, स्पेस हेर्नु न, स्पेस हेर्नु न,
थापा साहब,
तपाईँले डाक्नु भएको।
स्पेस हेर्नुहोस्।
if you are calling this is private space, हामी आउट हुन्छौँ होइन।
अँ अँ अँ
यदि यो प्राइभेट स्पेस भने, if this is public space, don't interfere please.
यहाँ पाइयो, तर यहाँ सुन्नु न, पब्लिक स्पेसमा सबै ठाउँमा हजुरको एक्सेस हुन्छ, सबै ठाउँमा हुन्छ।
हुन्छ, जहाँ जहाँ मिल्छ। यो
जहाँ नागरिक
तोक्या हुन्छ, ठाउँ
नमिल्ने
समस्या होइन, जहाँ नागरिक समस्यामा हुन्छ,
तोक्या होला नि, ठाउँ तोकेको होला,
नागरिकको समस्या
जहाँ नागरिक समस्यामा हुन्छ त्यो ठाउँमा हाम्रो एक्सेस हुन्छ होइन।
सिचुएसन हुन्छ, सिचुएसन होला, ठाउँ होला, होइन हजुर? मैले
तपाईँले आफ्नो
सुन्नुहोस् है
हजुरलाई ठाउँ तोकेको छु, मैले हजुरहरू सर प्लिज
कर्तव्य निर्वाह गर्नुहोस्, हामी नेपाल प्रहरीको कर्तव्यप्रति सम्मान
थापाजी, थापाजी,
गेटभन्दा बाहिर
गर्छौँ।
थापाजी, थापाजी, जहाँ नागरिक समस्यामा हुन्छ
साइडतिरबाट बोल्नुहोस् भनेको छु हजुर मैले।
कन्स्टिट्युसनको पालना गर्नुहोस्, संविधानको पालना।
त्यहाँ हामी हुन्छौँ। Okay, sure sure.
दर्शकवृन्द, यतिखेर हामीले यो देखाइरहेको दृश्य यो किर्तिपुरको सुन्दरीघाटको यो होल्डिङ सेन्टर हो, जुन यो होल्डिङ सेन्टरमा हिजो बाढी पसेपछि यसरी यहाँ बसोबास गरिरहेका भूमिहीन नागरिकहरू बिचल्लीमा परेको छ भने राज्यको ध्यान कहिले जान्छ र राज्य किन यसरी नेपाली नागरिकमाथि नै निर्मम भएर दमनकारी नीति लिएर अगाडि बढिरहेको छ? किनकि यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, जुन यो स्थान भनेको तपाईँको जुन काठमाडौँको धेरैजसो स्थानहरू मध्येमा पनि यो तल्लो भाग पर्छ, यो नदी किनारामा, यो किनारामा सजिलै पनि अड्कलन गर्न सकिन्छ। धेरै मान्छेले यो स्थानमा अलिकति पानी धेरै पर्यो भने र पानीको बहाव बढ्नु साथै यो डुबान पर्ने क्षेत्र नै हो भने यस्तो ठाउँमा ल्याएर राखेको छ भने सम्माननीय प्रधानमन्त्री बालेन शाहले के भन्नुभएको थियो? हामी खोला छेउमा बस्ने र सरकारी जग्गामा बस्नेहरूलाई असुरक्षित हुने भयो, भूमिहीन नागरिकहरूलाई हामी सुरक्षित गर्छौँ भनेर सुरक्षित कसरी गरियो? सुरक्षित गर्नलाई यसरी यो खोलाको किनारैमा ल्याएर झन् जोखिम, बढी जोखिम, उच्चतम न्यूनतम जोखिम भएको ठाउँमा बसिरहेको मान्छेलाई उच्चतम जोखिम भएको ठाउँमा ल्याएर यसरी बिल्लीपाठ बनाएको छ भने यो देशमा किन राजनीति गर्ने राजनीतिक दलका नेता भनौँ या देशको बागडोर सम्हालेका जुन सुकै पार्टीबाट गए पनि किन नागरिकमाथि यस्तो निर्मम भएर लागिरहेको हुन्छ? किन यो देशमा सुशासन समृद्धि ल्याउनको लागि नागरिकहरूको सम्मान, नागरिकहरूलाई उच्चतम सम्मानका साथ नागरिकहरूलाई बाँच्न पाउने अधिकार दिनु नै यो देशमा सुशासन समृद्धि ल्याउने मूलभूत विषय हुन्छ। तर यहाँ उल्टो भइरहेको छ।